म तीनटा उद्देश्य जसको कारणले हामी यो अभियान लिएर यहाँसम्म आइपुगेका छौँ त्यो मात्रै संक्षेपमा राख्न चाहन्छु। पहिलो, हाम्रो संकल्प र प्रतिबद्धता जनताका माझ हामी प्रस्तुत गर्न चाहन्छौँ। हामीले जुन उद्देश्यको निम्ति जनयुद्ध गर्यौं, जनआन्दोलन गर्यौं, जनयुद्ध र जनआन्दोलनलाई संयोजन गर्यौं, त्यो क्रान्तिकारी उद्देश्यबाट हामी विचलित भएका छैनौं। नेपालमा वैज्ञानिक समाजवादको रणनीतिक लक्ष्य पुरा गरी छाड्छौं, त्यो हाम्रो प्रतिबद्धता हो। त्यो वैज्ञानिक समाजवादको लक्ष्यलाई पुरा गर्नका निम्ति अहिले हामीले राष्ट्रिय पुँजीको विकास गर्दै, उत्पादक शक्तिको विकास गर्दै, उत्पादन वृद्धि गर्दै, आधारभूत जनताका समस्याहरू समाधान गर्दै, स्वतन्त्र निर्भर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै समाजवादको आधार तयार पार्ने मूल कार्यनीतिको कार्यान्वयन गर्न चाहन्छौँ। देशलाई समृद्ध नेपाल बनाएर समाजवादको आधार तयार पार्न चाहन्छौँ। त्यो बाटोमा हामी पटक्कै विचलित भएका छैनौँ। यसको निम्ति सुशासन अनिवार्य छ, पूर्व शर्त छ। त्यो सुशासनको अभियान अगाडि बढाउँदा भ्रष्टाचारीहरूले, राज्य लुट्ने र ठग्नेहरूले हामीलाई अङ्कगणितीय हिसाबले बाहिर हटाए पनि हामी सुशासनको अभियान सहित यो देशलाई समृद्ध बनाउन आफ्नो अभियान छोड्नेवाला छैनौँ, पुरा गरिछाड्छौँ यो अभियान। यो प्रतिबद्धता तपाईँहरूको अगाडि जाहेर गर्न आएका हौँ। साथसाथै यस क्रममा हाम्रा पनि यस बिचमा केही कमी कमजोरी भएका छन्, हुन सक्छन्। हामी जनताको अगाडि कबुल गर्न चाहन्छौँ, हामी केही बिग्रेका छौँ, हाम्रा केही कमजोरी छन् भने पनि हामी त्यसलाई सच्याउँदै आएका छौँ र अझ बढी सच्याउँदै जान्छौँ। त्यसैले हाम्रो पार्टीले अहिले भनेको छ, यो देशलाई बदल्नलाई हामी आफू पनि बदलिन तयार छौँ। त्यसैले रूपान्तर र पुनर्गठनको प्रक्रिया सहित यो देशको नेतृत्व गरेर यो देशलाई समृद्ध नेपाल र समाजवादी नेपाल बनाइ छाड्नेछौँ। त्यही प्रतिबद्धता लिएर जनताका सामु हामी आज आएका छौँ। दोस्रो कुरा, हामी अहिले नेपाली काङ्ग्रेस र एमाले सरकार बनाइराखेको छ। एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमालेको सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको रक्षा गर्ने र मनमानी ढङ्गले अलोकतान्त्रिक ढङ्गले काम गरिराखेका छ। यसले यथास्थितिवादको पक्षपोषण गरिराखेका छ। नेपालमा अहिले यथास्थितिवादलाई हाबी गराउनु भनेको प्रतिगमनको खतरा पनि त्यो साथसाथै बढाउनु हो। अहिलेको सरकार र यी पार्टीहरूको जनता र देश विरोधी क्रियाकलापको कारणले जनतामा बढेको केही असन्तुष्टि र निराशाको जगमा प्रतिगामी शक्तिहरूले प्रतिगमनको टाउको उठाउन खोजिराखेका छन्, सलबलाउन खोजिराखेका छन्। हामी त्यसैले नेपाली काङ्ग्रेस र एमालेको यथास्थितिवादी प्रवृत्तिलाई खबरदार चेतावनी दिन चाहन्छौँ। खबरदार, देश र जनता विरोधी यस प्रकारको गतिविधि बन्द गर, होइन भने जनताले उचित सजाय दिनेछन्। त्यस्तै गरी प्रतिगामी शक्तिहरूलाई पनि हामी खबरदारी चेतावनी दिन आएका हौँ। त्यस प्रकारको प्रतिगमनको फेरि निरङ्कुश तन्त्र स्थापित गर्ने कुनै सपना नदेखे हुन्छ, त्यो सपना कुनै पनि हालमा सफल हुन दिने छैन। यो चेतावनी दिन पनि जनताको अगाडि बसेर जनतालाई साथ दिएर यो चेतावनी दिन हामी आएका हौँ। र तेस्रो र अन्तिम कुरा, जनतालाई हामी अपिल गर्न पनि आएका हौँ। यो देशमा शहीदहरूको सपना पुरा गर्न, सुशासन, समृद्धि र सामाजिक न्यायको तात्कालिक लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पार्न र अन्तत वैज्ञानिक समाजवादको स्थापना गर्न हिजो यत्रो ठुलो परिवर्तनको नेतृत्व गर्ने नेकपा माओवादीको नेतृत्वमा मात्र सम्भव छ। तर नेकपा माओवादीको नेतृत्वमा त्यो सम्भव बनाउनका निम्ति हामीले संवैधानिक रूपले पनि सरकारको, बहुमतको सरकारको नेतृत्व गर्न जरुरी छ। तब यो देशलाई कायापलट गर्न हामी सक्छौँ। हिजोका गल्ती कमजोरीलाई सच्याएर नयाँ ढङ्गले जान सङ्कल्पसहित हामी आएका छौँ, तर जनताको साथ चाहिन्छ। त्यसैले जनतालाई हामी अपिल गर्न चाहन्छौँ, 84को चुनावमा तपाईँहरूले हामीलाई बहुमतको सरकार बनाउन साथ दिनुहोस्। आज हामीले जो यो सरकार र यथास्थितिबाट प्रतिगामीहरूलाई खबरदारी चेतावनी दिइराखेका छौँ, त्यो अभियानमा तपाईँहरू साथ हुनुहोस्। आवश्यकता पर्यो भने ठुलो जनसङ्घर्षको नेतृत्व गर्न हाम्रो पार्टी तयार छ। त्यो जनसङ्घर्षमा सहभागी हुन तयार हुनुहोस् र अन्तत नेकपा माओवादीलाई 84को चुनावमा बहुमतको सरकार बनाउने ठाउँमा पुर्याएर यो देशलाई फेरेर शहीदहरूको सपना पुरा गर्न साथ दिनुहोस्, त्यही अपिल गर्न हामी आइपुगेका छौँ। हामीलाई विश्वास छ देशभरि अहिले जुन प्रकारको जनताको समर्थन बढिराखेको छ, पार्टी प्रवेशको लहर हाम्रो पार्टीमा बढिराखेको छ, कार्यकर्तामा जुन उत्साह र उमङ्ग सिर्जना भएको छ, ऊर्जा बढेको छ, त्यसको बलमा हामी निश्चय पनि यो रूपान्तरको पुनर्गठनको प्रक्रियासहित एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी निर्माण गर्दै यो देशलाई समृद्ध नेपाल बनाइ छाड्नेछौँ र समाजवादको बाटोमा जानेछौँ।